नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 13 अक्टोबरको दिन हजुरहरूका ग्रह गोचरले आज के भन्दैछ, के गर्दा राम्रो हुन्छ र आज तपाईका ग्रहले गरेर कस्तो हुन्छ, स्वास्थ्यमा आज कस्तो रहन्छ, विवाहित जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा हजुरको कस्तो दिन पार हुन्छ, धन सम्पत्ति कति आउँछ र कति खर्च हुन्छ र परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस् रहनेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। किनभने मान्छेको शरीरमा, मान्छेको जिउमा र ग्रहको गोचरमा चलिएको छ। त्यस कारणले ग्रह गोचर एकपल्ट भए पनि हजुरले राशिफल श्रवण गरेर चाहिँ केही काम गर्नुभयो भने नि हजुरको राम्रो हुन्छ। हजुरबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 27 गते कृष्ण पक्ष सप्तमी तिथि 5 बजेर 51 मिनटसम्म, अक्टोबर महिनाको 13 तारिक सोमबार। आज चन्द्रमा चाहिँ रहन्छन् मिथुन राशिमा र आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहुर्त भने 11 बजेर 49बाट 12 बजेर 36 मिनटसम्म। आज अमृतकाल चाहिँ बनेको छैन। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा, कोही यात्रा गर्दा बिहान 9 बजेर 19बाट 10 बजेर 46 मिनटसम्ममा के गर्नुभयो भने नि हजुरको शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 7 बजेर 53बाट 9 बजेर 19 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही नयाँ काम होस् नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा हजुरले राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ र ग्रहले हजुरलाई के भनिरहेको छ भने आज सोमबारको दिन छ, हजुरलाई सुख आनन्दको दिन आज पार हुनेछ, सुविधाले आज दिन पार हुन्छ, खर्च पनि आज अलिकति कम्ती नै हुनेछ, जीवनमा साथीहरूसित आज राम्रो समय बित्नेछ र साझेदारीमा अलिकति अप्ठ्यारो हुन सक्ला। कोही साझेदारी व्यापार छ भने नि त्यसमा चाहिँ अलिकति हजुरले ध्यान दिनुपर्ने जस्तो योग तपाईका ग्रहले देखाएको छ। र धन सम्पत्तिमा भने आज व्यवसाय गर्नेहरूको भने केही धन लगाउँदा या धन कसैलाई दिँदा राम्रो सोच विचार गरेर मात्रै दिनुभयो भने हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। हजुरको सम्बन्धमा आज हजुरको राम्रो दिन पार हुनेछ, प्यारो आज गहिरो प्यार हुनेछ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईलाई गरेको काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, लाभ पनि हुन्छ। र आजको दिनमा हजुरको बुवाको सम्पत्तिलाई लिएर अलिकति केही झगडा, तनाव, अलिकति चिन्ता त्यस्ता खालको हुन सक्ला, त्यसमा धैर्य राख्नुपर्छ तपाईले भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ को 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा वृष राशिलाई कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आज बिजनेसमा अलिकति बाधा आउन सक्ला, तपाईलाई अलिकति हेरविचार गर्नुपर्छ। जागिर गर्नेहरूको पनि आज अलिकति ध्यान दिनुपर्छ, कुरा गर्दा धैर्य राख्नुपर्छ। हजुरले धैर्य राख्ने प्रयास गर्नुभयो भने हजुरलाई राम्रो उचित प्रतिफल पाइँदैन, भए पनि हजुरले धैर्य राखेर काम गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। धन सम्पत्तिमा व्यवसायमा लाभ हुने यो हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा हजुरको आज बिजुलीबाट चाहिँ अलिकति पर बस्नुपर्छ है स्वास्थ्यमा, नभए केही हजुरलाई कस्तो बिजुलीको अलिकति डर आज तपाईँका ग्रहले देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको मिलेर पार गर्नुपर्छ, आनन्दको समय आज दिन पार हुन्छ, आनन्द रोमान्टिकको दिन आजको दिनमा पार हुनेछ हजुरलाई। तपाईले आज के उपाय गर्नुपर्छ भने नि कोही गरिब बच्चीहरूलाई या कोही छोरीहरूलाई हजुरले मिठो वस्तु अलिकति सक्नुहुन्छ भने खिर पकाएर खुवाइदिनु पर्ने, तपाईले सोचेको काम पनि पूर्ण हुन्छ, शुद्ध भएर जान्छ। आज हजुरको बाटामा हजुरको धन आज कसैले समाचार दिन सक्ला धनको, त्यस्तो राम्रो योग हजुरलाई देखाइराखेको छ। त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, हजुरका ग्रहले आज के भनिरहेको छ भन्दा आज तपाईको साझेदारी व्यापार छ भने नि राम्रो सफलता पाइने योग देखाइरहेको छ। कोही कार्यमा नयाँ कार्य सुरु गर्ने दिन बनेको छ, गर्नुभयो भने लाभ पनि आज हुनेछ। र हजुरले आज केही काम, आफ्नो केही व्यक्तिगत काम छ भने बिस्तारो बिस्तारो गर्नुभयो भने मात्रै अगाडि बढ्न सकिन्छ हजुरले। र आजका दिनमा धन सम्पत्तिमा भने कहीँ धन लगाउन चाहेको भए आज दिन राम्रो छ नि, हजुरको स्वास्थ्य तपाईको राम्रो रहन्छ आजका दिनमा। र आज प्रेम सम्बन्धमा आनन्द रोमान्टिकको दिन पार हुन्छ अनि परिवारमा दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। तपाईले आज के उपाय गर्नु भने नि तुलसीलाई पानी चढाएर जल चढाएर घरबाट निस्किनुपर्छ तपाईले, राम्रो हुन्छ। 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भयो भने नि तपाईलाई पितृ सम्पत्तिबाट राम्रो लाभ हुने योग तपाईका ग्रहले बनेको छ। तपाईको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजका दिनमा हजुरको समय उपयुक्त बनेको छ नि। धन राम्रो उपयोग गर्नुपर्छ आजका दिनमा। ज्यादा खर्च हुने दिन बनेको छ नि, खर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। आज हजुरले प्रयास गर्नुभयो भने राम्रो लाभ हुने योग देखाइरहेको छ। र आज सबै तपाईले कर्म क्षेत्रमा चारैतिर आँखा लगाएर चाहिँ काम गर्नुपर्छ, नभए समस्या पर्न सक्ला। र धन सम्पत्तिमा व्यापारमा राम्रो लाभ हुन्छ हजुरको। स्वास्थ्यमा भने मौसमको लागि आज अलिकति शरीरमा परेशानी चाहिँ हजुरलाई रहनेछ। र दाम्पत्य जीवनमा भने अलिकति तलमाथि रहन्छ, हजुरको कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने घरका इष्ट देवतालाई पूजा गरेर दीप एउटा जलाइदिएर घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज सेयर मार्केटमा धन लगाउन हजुरलाई अलिकति सचेत रहनुपर्छ नि। आज लगाएको धन साह्रै राम्रो चाहिँ नहुन सक्ला, त्यस कारणले नि अलिकति धैर्य राखेर सल्लाह गरेर मात्रै आजको दिनमा लाउनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ भने आजका दिनमा आर्थिक निर्णय लिनुभयो भने अलिकति हानि हुन सक्ला आजका दिनमा, त्यस्तो योग तपाईका ग्रहले भनेको छ। आर्थिक मोर्चामा सतर्क रहनुपर्छ। आज केही कुराले अलिकति समस्या अलिकति पर्न सक्ला र धैर्य राखेर काम गर्नु भने हजुरलाई राम्रो हुन्छ। र आज तपाईको धन सम्पत्तिमा भने ठिकठाकै दिन पार हुन्छ नि। आज लक्ष्मीको हजुरको कृपा चलिरहेको छ र लक्ष्मी मातालाई हजुरले आज धन कहीँबाट पनि अलिकति दिनेछन्। र हजुरलाई आज स्वास्थ्यमा राम्रो भएको अनुभव हुन्छ आजका दिनमा। फ्यामिलीमा भने ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा प्यार बनिरहन्छ आजका दिनमा। तपाईले आज सोमबारको दिन छ, के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई पूजा गरेर बेलपत्र चढाएर जल चढाएर जलले स्नान गराइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु त राम्रो पनि हुन्छ। कोही साथीसित कारोबारमा सहयोग पनि पाइन्छ। तपाईँले त्यति गरेर निक्लिनु भयो भने तपाईँको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईलाई उन्नतिको बाटो आज खुल्नेछ। आज जीवनमा विशेष काम गर्ने दिन बनेको छ। केरियरमा आज मजबुत स्थिति पाइन्छ। आज हजुरलाई धन सम्पत्तिमा प्रबन्धमा सुरक्षित आज रहन्छ। खर्चमा अलिकति ध्यान दिनुपर्ने योग देखाएको छ तपाईको। धन सम्पत्तिमा भने आज कोही ठुलो कम्पनीमा हजुरलाई अफर पनि आउन सक्ला, लाभ पनि हुन्छ र अफर आयो भने हजुरको मन खुसी भइरहन्छ। र आज हजुरले के गर्नु भने नि परिवारसित राम्रो मिलाप्रीतिले पार गर्नुभयो भने तपाईको आनन्दको दिन राम्रो हुन्छ। प्रेम जीवनमा भने आज हजुरले धैर्यको साथ निष्ठावान भएर चाहिँ कुरा गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने सेतो वस्त्र हजुरले लगाएर आजका दिनमा निक्लिनु भने मानसिक शान्ति बनिरहन्छ तपाईलाई। अचानक धन लाभको योग पनि हजुरलाई देखाइरहेको छ। तपाईको लाकी नम्बर 5 सेतो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। गरी अब तुला राशिलाई आज तपाईको ग्रह गोचरले के भन्छ, के गर्दा शुभ हुन्छ भने आज हजुरलाई अलिकति कडा मेहनत गर्नुपर्ला, सम्मान आज बढ्नेछ, प्रतिष्ठा प्राप्ति हुनेछ। आज हजुरको दिन राम्रो छ नि। सहयोगी हजुरलाई अफिसमा पनि केही अप्ठ्यारो पर्यो भने सुविधा गरिदिन्छन्, तर बाधा हुन्छ भए पनि हजुरका कर्मचारीले राम्रो हजुर सहाय गर्नेछन्, क्षमता बढ्नेछ। त्यस कारणले हजुरले आज दिन राम्रो पार हुने योग देखाइराखेको छ। धन सम्पत्तिमा व्यवसाय जसको छ नि त्यसको आज लाभ हुन्छ। स्वास्थ्यमा भने अलिकति बिग्रिन सक्ला, त्यस कारणले तनाव बढ्न सक्ला आजका दिनमा, ध्यान दिनुपर्छ अलिकति। लभ लाइफमा भने आज आनन्दको दिन पार हुन्छ, रोमान्टिकको दिन आजको दिनमा पार हुनेछ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु सक्नुहुन्छ भने बेलपत्र चढाएर बेलका पत्रमा चन्दन लगाइदिएर हजुरले 3वटा बेल चढाइदिएर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजका दिनमा कोही प्रकारको पनि धन सम्पत्तिमा सोचेर विचार गरेर मात्रै अगाडि बढ्नु है, नभए हानि हुन सक्ला। आज यो क्षेत्रमा राम्रो मान्छेसित, जान्ने मान्छेसित सुझाव लिएर सल्लाह लिएर मात्रै त्यो कार्य गर्नुपर्छ, अनि मात्रै हजुरको सफलता प्राप्त हुनेछ। धन सम्पत्तिमा भने आज जसको जागिर छ नि, जागिरमा छोड्नको मन जान्छ हजुरलाई, जागिर म गर्दिनँ त्यस्ता खालको आज हजुरको मनोभाव आउन सक्ला, तर धैर्य लिनुपर्छ। आज साहित्यमा खुट्टामा नि अलिकति हजुरको चोट लाग्न सक्ला, सतर्क रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। लभ लाइफमा भने सम्बन्धमा भने आज राम्रो रोमान्टिकको दिन पार हुन्छ। हजुरका कुराहरू पनि आज पसन्द आउनेछन् र हजुरलाई राम्रो लागिरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने कोही पशु पक्षीलाई अलिकति केही खुवाइदिएर चाहिँ स्नान गरेर पशु पक्षीलाई केही खुवाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। स्वास्थ्यमा अलिकति केही कष्ट हुन सक्ला आजका दिनमा, सम्भलिएर रहनुपर्छ, तर त्यति गर्नुभयो भने नि तपाईँलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, पहेँलो रङ लिनु भने हजुरलाई राम्रो हुन्छ। त्यसै गरी धनु राशितर्फ, धनु राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन शुभ रहन्छ? आज ग्रहले के भन्दैछ भन्दा आजको दिनमा तपाईको सम्बन्धमा नि अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, तपाईका कुराले गर्दा नि सम्बन्धहरू अलिकति बिग्रिन सक्ला, कोही रिसाउन सक्लान् र हजुरले धैर्य राख्नुपर्छ। कार्य गर्दा पनि अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा तपाईका ग्रह अलिकति तलमाथि भएका छन् र आज हजुरको त्यति गर्नुभयो भने राम्रो माहौल बन्नेछ र आज यसका लागि जीवनमा आनन्द लिन पनि पाइन्छ धैर्य लिनुभयो भने। र आज हजुरको धन सम्पत्तिमा व्यवसायमा जोड्नेहरूको अचानक केही राम्रो एउटा अफर आउन सक्ला तपाईले प्रयास गर्नुभयो भने। स्वास्थ्यमा लिएर सतर्क रहनुपर्छ, नभए राम्रो परेशानी हुन सक्ला आजका दिनमा। परिवारमा होस्, लभ लाइफमा होस्, अर्को 3 नम्बर मान्छेले हस्तक्षेप गर्न सक्ला। 3 नम्बर मान्छेले गर्दाखेरि तपाईको मनमा दुःख पर्ला, कुरा काट्ने दिन हुन सक्ला, तर तपाईका ग्रहले भनेको छ र तपाईले धैर्य लिनुपर्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि आफ्नो पूजा गर्ने ठाउँमा कपुरको बाती जलाइदिएर 3 पल्ट कपुरको बाती घुराइदिएर चाहिँ तपाईँ निस्किनुपर्छ आजका दिनमा भने तपाईले राम्रो सोचेको लाभ हुनेछ। र हजुरले कहीँ लुकाएको केही कुरो थियो भने या लुकाएको कसैले धन थियो भने पनि त्यो हजुरको हात लागि हुने योग हजुरलाई देखाइरहेको छ। आज कोही अन्य माध्यमबाट धन आम्दानी पनि बढ्नेछ। त्यति आफ्नो इष्टदेवतालाई कपुरको ज्योति लगाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको लाकी नम्बर 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा ग्रहले के भन्दैछ भन्दा आजका दिनमा दाम्पत्य जीवनमा अलिकति परेशानी रहन सक्ला, कुरो नमिल्न सक्ला, बहुत धैर्यको साथले आज काम गर्नुपर्छ। आज साथीप्रति समर्पित गर्नुपर्छ, निष्ठावान भएर आज काम गर्नुपर्छ। तपाईको बोलीले गर्दा सबै बिग्रिन सक्ला र हजुरले खुला मन गरेर चाहिँ कुरा गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज करियरमा भने ठिकठाकै दिन पार हुन्छ। व्यवसायमा जोड्नेहरूको भने दिन त्यति राम्रो छैन, धैर्यको साथ काम गर्नुपर्छ, राम्रो हुन्छ। गाडी घोडा वाहन चलाउँदा पनि अलिकति सावधानी रहनुपर्छ, किनभने चोट चपेट त्यस्ता खालको लाग्न सक्ला आजका दिनमा।
र हजुरले केही काम गर्दा पनि हतार नगरी गर्नुपर्छ र सम्झिएर बुझेर गर्नुपर्छ, नभए तनाव चिन्ता हुन सक्ला हजुरलाई। तपाईले आज के उपाय गर्नुपर्छ भने नि, कोही मन्दिरमा गएर, शिव मन्दिरमा गएर हजुरले शिव मन्दिरमा बेलपत्र चढाएर शिवलाई शिवलिङ्गमा जल चढाइदिनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। सन्तानबाट हजुरको सरप्राइज पार्टी पनि आज हुन सक्ला, त्यस्तै खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले के बनाइरहेको छ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको आमा बुवाको आशीर्वादले गर्दा सबै काम पूर्ण हुनेछ। पारिवारिक जीवनमा सुचारू राम्रा चालले आज दिन पार हुनेछ। जीवनसाथी हजुरदेखि रिसाउन सक्लान्, अलिकति तनाव हुन सक्ला र हजुर अलिकति बस्नुपर्छ आजका दिनमा। कुरा हजुरले राम्रो राख्नुपर्छ। करियरमा हजुरको लाभ हुनेछ, व्यापारमा हजुर लाभ हुनेछ, स्वास्थ्यमा उत्तम रहन्छ, राम्रो दिन पार हुन्छ आज हजुरलाई। आज लभ लाइफमा भने केही कुरा सन्देह हुन सक्ला र त्यसले गरेर मनमा अलिकति दुःख पर्न सक्ला, सहन गर्नुपर्छ, राम्रो हुन्छ। तपाईका ग्रहले त्यस्तो बनाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि, अलिकति हल्दी मिसाएर दुधमा तपाईले शिवलाई चढाइदिएर घरबाट निस्किनु भने तपाईका जति नराम्रा ग्रह छन् शुभ भएर जान्छ। र त्यति गर्नुभयो भने आज गाडी घोडा किन्ने हजुरको योग बन्नेछ। तपाईले सोचिरहेको भए त्यस्तो राम्रो योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा हजुरको कस्तो दिन पार हुन्छ भने आजका दिनमा हजुरको कमजोरी जस्तो हुन सक्ला र काम चाहिँ हजुरको सफल हुन्छ। राम्रो मान्छेसित आज भेट हुनेछ हजुरलाई। र सङ्गीत गायक क्षेत्रमा भने आज हजुरको राम्रो दिन बन्नेछ। हजुरले केही फरमाइस गरेको भए आज मौका पाइन्छ। सन्तानबाट सुख प्राप्ति हुनेछ। लभ लाइफबाट पनि आज हजुरको राम्रो दिन बन्नेछ। धन सम्पत्तिमा धनको अलिकति कमी हुन्छ। व्यवसायमा अलिकति जीवनमा अलिकति कष्ट पर्न सक्ला, भए पनि बेलुकीको टाइममा राम्रो हुन्छ। र स्वास्थ्यमा अलिकति तनाव केही रहन्छ हजुरको स्वास्थ्यमा र ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज हजुरको दिन राम्रो बनेको छ नि। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ। लक्ष्मी मातालाई पूजा गरेर चाहिँ घरबाट निस्किनु भयो भने धन लाभको योग हजुरलाई देखाइरहेको छ। कोही धार्मिक कार्यमा आज घरबाट या घरमा कोही आयोजन पनि हुन सक्ला। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ।